दाजु, विशेष अतिथि आदरणीय दाई अमर नेम्बाङज्यू, मञ्चमा उपस्थित अतिथिगण, उपस्थित महिला तथा सज्जनवृन्द, खास चाहिँ तपाईँहरूको यो गजाङ गुजुङले गर्दाखेरि खास बोल्नुपर्छ भन्ने लागेको पनि छैन। के हो भने हामी साहित्य र संस्कृतिको यो एउटा ठुलो एउटा उमा छौँ, मन्दिरमा छौँ, एउटा तपस्यामा छौँ, एउटा ध्यानमा छौँ, एउटा योगामा छौँ। तर त्यो ध्यानहरूलाई हामी आफैले भङ्ग गरिरहेको छौँ र यो भङ्ग गरिरहेको ठाउँमा केही कुराहरू गर्नुपर्छ भन्ने कुरा पनि छैन र मैले त्यत्रो ठुल्ठुलो कुरा गर्नुपर्ने कुरा पनि छैन भन्ने लाग्छ। तर अब आयोजकहरूले बोलाउनु भएको छ, संयोगले म चाहिँ मेची अञ्चलको पर्दैन, म चाहिँ कोशी अञ्चलको हो। तर आयोजकहरूप्रति मलाई शीर्षकसँगै सुरुमै रिस उठ्या हो खासमा चाहिँ, त्यसकारण म आउँछु भनेको थिएँ। मुलुक सङ्घीयतामा गइसक्यो, यो सङ्घीयतामा मुलुकलाई ल्याउनको लागि हामीले थुप्रै बलिदानीहरू दियौँ। अझै हामी महेन्द्रको 14 अञ्चल र 75 जिल्लाको यो कन्सेप्टभित्र हामी कहाँनिर बसिरहेका छौँ। यो प्रश्नले एकदमै तिखारेपछि आउँछु हुन्छ भनेर भनेको थिएँ मैले। हामी कम्तीमा नयाँ प्रक्रिया र पद्धतिबाट गुज्रिनुपर्छ। अब हामीले बाहिर हाम्रो कुरा चल्दै थियो अघि, विशेष गरेर त आजको दुईटा कार्यपत्रहरू हामीले सुन्यौँ। मुनारामजीको कार्यपत्र पूर्ण रूपमा पढ्न पाइएको छैन, तर जति उहाँले सारका रूपमा यहाँ प्रस्तुत गर्नुभयो त्यसले धेरै कुराहरू बोलेको छ, मेची अञ्चलको प्रतिनिधित्व गरेको छ होला भन्छु। किनभने म आफूले अर्को अञ्चलकै भएर पनि, अर्कै अञ्चलको भएर पनि यो क्षेत्रका स्रष्टाहरूले हाम्रो नेपाली साहित्यको इतिहासमा पुर्याएका योगदानहरूको बारेमा थोर बहुत ज्ञान गरेको छु, ज्ञान राखेको छु, जानेको छु अथवा बुझ्ने कोसिस गरेको छु भन्ने लाग्छ। अब रह्यो कुरा समकालीन कविता भनेको के भन्ने विषयमा नै हामीले छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। प्रकाश थाम्साङले गम्भीर ढङ्गले प्रश्न उठाउनु भएको। हामी 30को दशकलाई विशेष गरेर 36को जनमत सङ्ग्रहको पेरिफेरीलाई लिएर समकालीन भनेर नेपाली कवितामा बहुत एउटा व्याख्या गरिरहेका छौँ र त्यसैको पेरिफेरीमा हामी पढिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। हाम्रो विश्वविद्यालयले विशेष गरेर हाम्रा गुरुहरू हुनुहुन्छ, आदरणीय गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई मेरो विनम्रतापूर्वक यो निवेदन पनि हो, हामी समकालीन भनेर त्यो कालखण्डबाट अहिलेसम्मलाई निरन्तर रूपमा त्यही घोकाइरहेका छौँ, पढाइरहेका छौँ। तर त्यो भनिरहेको यो हाम्रो समकालीनताभित्र 40 वर्ष लामो यो समकालीनताभित्र थुप्रै उतार चढाव भइसके। किनभने हामीले यो नेपाली समाजबाट, नेपाली चिन्तनबाट, नेपाली व्यवस्थाबाट हट्नै सक्दैन भन्ने हाम्रो जुन रूढ मानसिकता थियो, त्यो राजतन्त्र भन्ने व्यवस्थालाई नै हामीले अन्त्य गरिसक्यौँ। एउटा इतिहासको अन्त्य गरेर हामी नयाँ इतिहासको तपाईँको प्रक्रियामा छौँ। त्यो नयाँ इतिहासबाट हामी गुज्रेर आएका छौँ। अब भन्नुहोस्, त्यो एउटा संस्थालाई फाल्नको लागि हामीले के कति बलिदानीहरू गऱ्यौँ होला हाम्रा अग्रजहरूले, अथवा यो व्यवस्था परिवर्तन गर्नको लागि ती योद्धाहरूले के के तपाईँको आफ्नो जीवनका बलिदान गरेका होलान्। हाम्रा सांस्कृतिक सम्पदाहरू अथवा हाम्रा सांस्कृतिक जीवनहरू, हाम्रा सामुदायिक सोचहरू, हाम्रा सामुदायिक चिन्तनहरू कति हामीले परिवर्तन गऱ्यौँ होला र त्यो परिवर्तन गरे अनुरूप नेपाली कविताका आरोह अवरोहहरू कसरी आइरहेका होलान्, त्यसलाई हामीले अध्ययन गऱ्यौँ भने मात्रै सम्भवतः हामी समकालीनतातिर जान सक्छौँ, समकालीनतामा हामी प्रवेश गर्न सक्छौँ भन्ने मेरो बुझाइ हो। अहिले यहाँ थुप्रै उहाँले पनि आन्दोलनका कवितामा आएका आन्दोलनका नामहरू उच्चारण गर्नुभयो, कुकुर कवितासम्म आइपुग्यो, चित्त दुखाउनु भयो, हाम्रो मुक्त अभियान किन परेन भनेर चित्त दुखाउनु हुँदै थियो टङ्कजीले। म भनौँला भन्दै थिएँ, फरक आयाम आएको छ, नव आयाम भनेर सुरेन्द्र परदेशीहरूले नयाँ चिन्तन पनि फेरि ल्याउनु भएको छ, उन्मुक्त पुस्ताहरू आइसकेको छ। भनिसकेपछि नेपाली कवितामै त्यो किन आइरहेको छ त भन्दा समकालीनताको खोजी भइरहेको छ, समकालीनताको खोजी भइरहेको छ। त्यसकारण त्यो खोजी भइरहेको कुरालाई चाहिँ हामीले यो समकालीन समयमा आएर सन्दर्भ जोडेर अनि त्यसले खोजिरहेको फेरि त्यो आन्दोलनहरूले खोजिरहेको बाटो अथवा त्यसले कहाँनिर विशेष गरेर आफूलाई निर्देशित गरिरहेको छ, कहाँ जानको लागि के गर्नको लागि गरिरहेको छ भन्ने सबभन्दा ठुलो कुरो भन्ने लाग्छ। नयाँ आन्दोलनहरू त्यत्तिकै उम्रिँदैनन्। धेरैलाई लाग्न सक्छ यो झिल्को मात्रै हो, तर त्यो झिल्को कुनै दिन डढेलो बन्छ। त्यो डढेलो बनेको दिन पुराना धेरै कुराहरू, धेरै सुकेका कुराहरू डढ्छन्, खरानी हुन्छन्। यो कुरा हामीले सधैँ ख्याल राख्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले हुनै नसक्ने, म एउटा तपाईँलाई सानो संस्मरण, आदरणीय गोविन्द राज दाईसँगकै संस्मरण छ। जब माघमा 61 माघमा ज्ञानेन्द्रले तपाईँको अन्तिमपल्ट कुप्रयास गर्यो, त्यही बेलुका नेपाल टेलिभिजनको पर्दामा मैले हेरिरहेँ, ईश्वर बल्लभले मन्तव्य दिइरहनु भयो, मौसुफ सरकारले ठिक गरिबक्स्यो, किनभने यो सबै समय बिग्रिसकेका थियो भनेर उहाँले भन्नुभयो। मैले तुरुन्तै ईश्वर बल्लभलाई फोन गरेँ, दाई तेरो जीवनमा, साहित्यिक जीवनमा म जहिले पनि सम्मान गर्छु, श्रद्धा गर्छु, तर तेरो एउटा मलाई हामी घट्यो आजदेखि। मैले यही कुराहरू भने होइन। मैले गोविन्दराज भट्टराईलाई त्यस पछाडि फोन गरेँ, दाई अब यति बेला हामी बोल्ने कि नबोल्ने, के गर्ने? हौ भाइ यति बेला अलिक चुप लागौँ है, अलिक स्थिति खराब छ भनेर भन्नु। मैले भने बुढौलीले छोएछ बुढाहरूलाई अब होइन, अब बाटो तताउँदै रहेछन् बुढाहरूले। अनि मैले त्यहाँदेखि धर्मेन्द्र विक्रम नेम्बाङलाई फोन गरेँ, हे धर्मेन्द्र तँ जोगिएर बस, तिमीहरू नेता होस्, भोलि यो मुलुक हाँक्नुपर्ने नेताहरू तिमीहरू होस्, अब हामी सांस्कृतिक तवरबाट अब यो राजन मुकाबले आन्दोलन छाड्छ यो व्यवस्थाका विरुद्ध, यो तपाईँको राजाको कदमका विरुद्ध भनेर म त्यसको भोलिपल्ट नै पूर्व आएर किराँत लेखक सङ्घ निर्माण गर्दै त्यो राजतन्त्रको तपाईँको अधिनायकका विरुद्ध लड्नुपर्छ भन्ने सङ्गठन गर्दै म आएँ। संयोगले पहिलो कार्यक्रम मेरो इलाम क्याम्पसमा भएको थियो। त्यहाँ धेरै साथीहरूले एकदम सतर्कताका साथ, एकदम होसियारीका साथ मलाई बोल्ने एउटा तपाईँको स्टेज तयार गरिदिनु भएको थियो र मैले त्यहाँ बोलेको थिएँ। त्यस कारण हामीले इतिहासलाई मूल्याङ्कन गर्दै हाम्रो समकालीनता के हो भन्नेतिर सबभन्दा पहिलो कुरा हामीले चिन्तन गर्नुपर्छ भन्ने लाग्छ। अनि अहिले पछिल्लो समय एकदमै यो चर्चाको विषय भइरहेको छ। लगभग लगभग हामी अब राजनीतिक सङ्क्रमणबाट अन्त्य हुँदै जाँदैछौँ भन्ने सङ्केतहरू आउँदैछ। किनभने वामे कता हुँदैछ, कम्युनिस्ट किता बन्दैछ, अर्को ध्रुवीकरण बन्ला, त्यस पछाडि अर्को ध्रुवीकरण बन्ला। नेपालको वर्तमान सन्दर्भमा तीनवटा ध्रुवीकरण स्पष्ट देखिन्छ। एउटा प्रजातान्त्रिक ध्रुवीकरण कित्ता, एउटा कम्युनिस्टहरूको कित्ता र अर्को पहिचानवादीहरूको कित्ता। पहिचानवादीहरूको कित्ता धेरै भङ्गालाहरूमा भएको हुनाले त्यो अलिक कमजोर जस्तो देखिएको छ यति बेला। तर त्यो कित्ताले पनि एक ठाउँ अब फेरि नउभिकन धरै छैन। त्यस पछाडि यो मुलुकले राजनीतिक सङ्क्रमणलाई पार गरेर जान्छ। त्यस पछाडिको सुरुवात भनेको सांस्कृतिक सङ्क्रमणको हामी एकदमै तपाईँको अन्तिम यस्तो यस्तो खैलाबैलाको स्थितिमा छौँ अहिले। अहिले त्यो खैलाबैलाको स्थितिमा किन छौँ भन्दाखेरि भनेको सानो उदाहरण त के मात्रै देखिन्छ भन्दाखेरि भनेको प्रदेश नम्बर 3 को उपसभामुखले गाई काटेर खाने प्रसङ्गमा एउटा वक्तव्य बोल्नुभयो। त्यसका विरुद्धमा यति धेरै सामाजिक सञ्जालमा तपाईँको विरुद्धमा आयो, त्यत्तिकै उनको समर्थनमा पनि आयो। यो सांस्कृतिक सङ्क्रमणको भयङ्कर तपाईँको खतरनाक अवस्था हो। धेरैले फेरि धेरै हाम्रा बुद्धिजीवीहरू विद्वानहरूले चाहिँ के गर्नु, अब पहिरै गयो, अब समाज पुरै भत्क्यो भन्नेमा डरसरी हुनुहुन्छ। तर मलाई त्यो लाग्दैन। अब यो बहस हुन्छ, यसले स्वस्थ बहस गर्दै जानुपर्छ, विमर्श गर्दै लानुपर्छ। एक थरीको तर्क छ, राज्य धर्मनिरपेक्ष भइसकेपछि किन खान नपाउने भन्ने तर्क छ। मेरो चाहिँ यहाँनिर तर्क छ, मेरो अर्कै तर्क छ। संसारमा साँच्चीकै भन्नुहुन्छ भने सुसंस्कृत र सभ्य संस्कार भएको कुनै पनि समाजले स्त्री जन्ने कुरालाई तपाईँको काट्नुपर्छ भनेर भन्दैन। किनभने त्यहाँ प्रजननको कुरा छ, त्यहाँ सन्तान उत्पादनको कुरा छ, त्यहाँ सन्तान वृद्धिको कुरा छ। त्यसकारण तर यो आन्दोलन, यो कुरा फेरि अहिले आर्य खस आर्य समुदायका साथीभाइहरूले भन्ने हो भने यसले चाहिँ पुरै सत्ताको जयगान गरेर अथवा मेरो केही नै गुम्यो भनेर तपाईँको त्यो ढङ्गले विरोध हुन्छ। त्यसकारण अहिले कसले भन्नुपर्छ त्यो?
हेलो,
म अस्ति नै पनि दमकमा तपाईँको युवाहरूसँग बहसमा थिएँ।
नमस्ते भन्नु।
अब यो कुरा चाहिँ हामीले भन्नुपर्छ, जो हामी पहिचानको कुरा गरिरहेका छौँ, पहिचानको आन्दोलनमा लागिरहेका छौँ, उनीहरूले भन्नुपर्छ यो कुरा चाहिँ, यो इमान्दारिताका साथ भन्नुपर्छ।
तपाईँको के भयो हिजो? हिजाब के भयो?
तपाईँ गाई नै मासिसक्नुभयो भने गोरु कसरी जोत्नुहुन्छ, गोरु कहाँबाट जन्माउनुहुन्छ?
हजुर? ए होइन, म बाहिर छु सर, बाहिर।
त्यस कारण यो पक्षबाट चाहिँ राज्य गम्भीर भएर बहस गराउनुपर्छ।
यो बारेमा बन्द गरेर हुन्छ।
अनि तपाईँको सारा तपाईँको नागरिकहरूलाई, जनताहरूलाई तपाईँको के गर्नुपर्छ भने कन्भिन्स गर्न चाहिँ राज्यले पहल कदमी गर्नुपर्छ। त्यहाँ बौद्धिक बहसहरू हुनुपर्छ। यो सांस्कृतिक सङ्क्रमणको बेला छ, हामी यसबाट आत्तिनु पर्दैन। अब मुलुकै तपाईँको ध्वस्त हुने भयो, मुलुकै तपाईँको सकिने भयो, यो किसिमले हामीले कहिले पनि आत्तिनु हुँदैन। सङ्क्रमण पार गर्नको लागि थुप्रै उतार चढावहरू आउँछन्। पृथ्वीमा ठुल्ठुला विपत्ति हुन्छन् र नयाँ निर्माणहरू हुन्छ। त्यति सागरमा ज्वारभाटा चलेकै कारणले सगरमाथा बनेको हो भन्ने हामीले पढ्यौँ त। हामी त्यो इतिहास पढ्दा पढ्दै आएका विपत्तिहरू, आउने तपाईँका प्रश्नहरू, आउने चुनौतीहरूसँग हामी किन पहिले डराउने, किन डराउने? उठेका प्रश्नहरू, पुराना मान्यताहरू अब काम लाग्दैनन् भनेर नयाँ मान्यताहरूले प्रश्न गर्छ, नयाँ पुस्ताले प्रश्न गर्छ। पुराना पुस्ताले किन डराइरहनु पर्ने, किन टाउको कन्याइरहनु पर्ने, किन मुटु थर्काइरहनु पर्ने, यो जरुरी छैन भन्ने लाग्छ। बरु हामीले के सोच्न जरुरी छ भने हामीले पुरानै कुराहरू पढाइरहेर, पुरानै कुरा सिकाइरहेर चाहिँ हाम्रो गतिशील समयलाई, हाम्रो पुस्ताको आउँदै गरेको पुस्ताको गतिशील चाहनालाई, आउँदै गरेको पुस्ताले खोजिरहेको रूपान्तरणको चाहनालाई चाहिँ रोकिरहेको छौँ कि छैनौँ, एकचोटि सोच्न जरुरी छ, गम्भीर हुन जरुरी छ। अब तपाईँ हाम्रो बसमा छैन, हिजोको मान्यताहरूको बसमा छैन समय। किनभने अबको पुस्ताले तपाईँको ठेलीका पानाका पाना पल्टाएर कण्ठ गरिरहँदैन। अबको तपाईँको पुस्ता हातमा संसारलाई अठ्याएर बसिरहेको छ। त्यो भ्रममा पनि छ नि त पुस्ता। किनभने तपाईँले भन्दा 10 गुणा अगाडि, 10 गुणा 10 गुणा समय अगाडि, तपाईँले भन्दा अगाडि त्यो नयाँ पुस्ताले विश्वलाई ज्ञान गरिसकेको छ नि त। त्यसले गर्दा त्यो चिन्तनतिर अब हामीले सबभन्दा पहिले गम्भीर हुन जरुरी छ। समाजै भाँडियो, समाजै भाँडिन्छ भन्ने कुराबाट आत्तिनु पर्दैन र समाज जोडिनुपर्छ, जोड्नुपर्छ भनेर हामीले भनिरहनु पनि पर्दैन। मानवीय चेतनाहरूले, मानवीय संवेदनाहरूले आफसे आफ्नो स्पेसहरू खोजेर जान्छ। समयको कुरा हो, क्रमको कुरा हो। विचारधाराको लडाइँहरू हुँदाखेरि कोही बेला दाजुभाइ दाजुभाइ बिचमा पनि शत्रुताको व्यवहार हुन्छ। विचारधाराहरू बाँडिँदाखेरि आफ्ना आस्थाका कुराहरू छन् यहाँनिर। त्यसले गर्दाखेरि त्यो विचारधाराहरू बाँडियो भन्दैमा, त्यो विचारधाराहरूको फरक फरक छ भन्दैमा, फरक फरक कोणमा उभियो भन्दैमा त्यो दाजुभाइ नै सकियो अथवा त्यो वंश नै नाश हो भनेर भन्न मिल्दैन। त्यसकारण हामीले नयाँ समय आउँदै गरेको नयाँ समय र नयाँ चेतनालाई समाउनको लागि नयाँ आन्दोलनहरू जे आइरहेको छन्, म नेपाली कविताको समकालीनताको कुरा गरिरहेको छु। यी यसरी धेरै चिन्तनहरू आइरहेका छन्, धेरै आन्दोलनहरू आइरहेका छन्, धेरै आन्दोलनहरूले आफ्नो बाटो खोजिरहेका छन्। खोज्नुको अर्थ के त भन्दा हिजोको तिम्रो पुरानो परम्परामा मेरो स्पेस खोइ भनेर भनेको, मलाई किन राखेनौ भनेर भनेको, मलाई पनि राख भनेर खोजिरहेको छ अहिले। कोही फरक आयाम भनेर खोजिरहेको छ, कोही कुकुर कविता भनेर खोजिरहेको छ, कोही रङ्गवाद भनेर खोजिरहेको छ, कोही सृजनशील अराजकता भनेर खोजिरहेको छ, कोही उन्मुक्त पुस्ता भनेर, कोही मुक्त अभियान भनेर खोजिरहेको छ। खोज्न दिनुपर्छ, खोजिनुपर्छ। र पुराना जसले विशेष गरेर त हाम्रा प्राध्यापक डाक्टर अग्रज दाईहरूलाई, मेरो सम्मानित व्यक्तित्वहरूलाई मेरो सधैँ निवेदन हुन्छ, हामीले पढाइरहेको पाठ्यक्रममा चाहिँ त्यो नयाँ पुस्ताले खोजिरहेको स्पेस कहाँनिर छ, त्यहाँनिर सम्बोधन गर्नुहोस्, त्यहाँबाट सम्बोधन गर्नुहोस्। जहिले हामीले पढिरहनु पर्ने बसाइ उपन्यास, जहिले पढिरहनु पर्ने हामीले मुना मदन, त्योभन्दा यता आएर आदरणीय दाई गोविन्दराज भट्टराईको मुङ्लान पढौँ त, के पो पढ्दा के हुन्छ हामीले। त्योभन्दा अगाडि आएर हामी अझै अगाडि आएका पुस्ताहरूका विचारहरूलाई, चिन्तनहरूलाई हाम्रो पाठ्यक्रमहरूभित्र पढौँ त, खै कहाँनिर छ त? छैन। त्यसले गर्दाखेरि जहिले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर बडो भावुक भएर पढाइरहने, कण्ठ गराइरहने, तर जहिले जातले सानो बनाइरहने मान्छेलाई हाम्रो समाज चाहिँ त्यो छ। कहाँनिर प्रयत्न गऱ्यौँ त हाम्रो पाठ्यक्रमहरूमा यो आदर्श मात्रै नछाटौँ, व्यावहारिक पनि बनाऊ। यो व्यावहारिक बनाउनेतिर चिन्तन गर्नु जरुरी छ। अबको अहिलेको साहित्यको आन्दोलनहरूले खोजिरहेको कुरा, अहिलेको कवितामा उठिरहेको आन्दोलनहरूले खोजिरहेको कुरा यिनै हुन् भन्ने मलाई लाग्छ। र यी कुराहरूलाई सम्बोधन गर्न जरुरी छ। यो सम्बोधन गरियोस् भन्ने सङ्गोष्ठीहरू बन्न जरुरी छ। यस्ता सङ्गोष्ठीहरू धेरैभन्दा धेरै बन्नुपर्छ। धेरैभन्दा धेरै यस्ता सङ्गोष्ठीहरू भइसकेपछि, अन्तर्विमर्शहरू, छलफलहरू भइसकेपछि मात्रै हामी कहीँ न कहीँ अगाडि बढ्न सक्छौँ। र मैले एउटा कुरा चाहिँ भन्नै पर्छ, हामी बडो समाजलाई जोड्ने भन्छौँ, हामीलाई समाजमा जोड्नुपर्छ भनेर अघि एकजना हाम्रा गुरुले पनि भन्नुहुँदै थियो, समाजलाई जोड्नेमा अब हामीले एकदम प्रयत्न गर्नुपर्छ भनेर भनिरहनु हुँदै थियो। म विशेष गरेर गुरुवर्गहरूलाई, हाम्रो बौद्धिक वर्गलाई विशेष निवेदन गर्न चाहन्छु, दलितहरूले हामीलाई छोइछिटो नगर, हामीलाई तपाईँको कामकै आधारमा तल्लो जातको नबनाऊ भनेर आन्दोलन गरिरहन्छ, राज्यले लट्ठी बर्साइरहन्छ, त्यति बेला हाम्रो बौद्धिक वर्ग चुपचाप बसिरहन्छ। त्यो दलितको मात्रै आन्दोलन भनेर हामी चुपचाप बसिरहन्छौँ। आदिवासी जनजातिहरूले हाम्रो संस्कृति, सभ्यता, इतिहास मासियो, त्यसलाई कम्तीमा संरक्षण गर भनेर आन्दोलन गरेर हाम्रो पहिचान स्थापित गर न भनेर आन्दोलन गरेछ, त्यसलाई रमिता हेरेर बस्छ हाम्रो बौद्धिक वर्ग। मधेसीहरूले हामीलाई भारतीय नभन न, हामी नेपाली हो, नेपाली बनाऊ न हामीलाई भनेर आन्दोलन गरिरहेको छ, तर उनीहरूलाई भारतीय दलाल हो भनेर हाम्रो बौद्धिक वर्ग बसिरहन्छ। महिलाहरूले आन्दोलन गर्छ, सदियौँदेखि हामी यो मुलुकमा लैङ्गिक रूपमा विभेदमा पार्यौँ, हामीलाई पनि अधिकार देऊ न भनेर भन्छ, त्यसको पनि रमिता हेरेर बस्छ हाम्रो बौद्धिक जमात। किनभने आजकै यही कार्यक्रममा हेरौँ कतिजना महिला वक्ताहरू हुनुहुन्छ, बहस गर्ने कतिजना महिलाहरू हुनुहुन्छ, यहाँ कतिजनालाई राख्यौँ हामीले। त्यसकारण हाम्रो मान्यता चाहिँ अहिले पनि के छ त भन्दाखेरि भनेको मान्यता चाहिँ हामी परम्परागत रूपमै सबै कामहरू हामी परम्परागत रूपमै गर्ने, परम्परामै टेक्ने, अनि नयाँ हामी जोड्छौँ, समाजलाई जोड्न चाहन्छौँ भनेर यो आदर्शले चल्दैन। अब हामी अब एक्सनमा जानुपर्छ। अबको हाम्रो साहित्यले त्यो बाटो तय गर्नुपर्छ। थुप्रै साहित्य महोत्सवहरू हुन्छन् नेपालमा, थुप्रै साहित्यिक महोत्सवहरू हुन्छन्, तर महोत्सवहरू जब थालनी हुन्छ, बत्ती बालेर थालनी हुन्छ र अनि रक्सी खाएर सकिन्छ, त्यस पछाडि सकिन्छ। न एउटा घोषणापत्र जारी हुन्छ, न एउटा कुनै कुरा अब यो सम्मेलनले चाहिँ यो कुरा निर्देश गर्यो भनेर हामी कहीँ पास गर्छौँ। अहिलेसम्म त्यो गरेका छैनौँ हामीले। कम्तीमा यो महोत्सवले त्यो कुराहरू गरोस्, कम्तीमा तिनवटा मात्रै बुँदा भए पनि अब हामी यहाँबाट चाहिँ यसो गर्छौँ भनेर कम्तीमा त्यो घोषणा गरोस् भन्ने म शुभकामना सबभन्दा पहिलो कुरा व्यक्त गर्न चाहन्छु। बरु त्यो घोषणापत्र तयार गर्नको लागि के के गर्नुपर्छ त्यसको लागि छलफल गरौँ, हामी छलफल गरौँ, बहस गरौँ। मुलुकलाई हामीले समृद्धितिर लानुपर्छ, स्थिर सरकार बनाउनुपर्छ भनेर नेपाली जनतालाई भोट माग्यौँ, स्थिर सरकार दिन्छौँ, समृद्धतिर लान्छौँ, विकास गर्छौँ भनेर भोट माग्यौँ र जनताले दिएका छन्। त्यो अनुसार काम गर्नको लागि त्यो दलहरूलाई खबरदारी गर्नको लागि पनि हामीले कम्तीमा त्यो घोषणापत्र जारी गर्नुपर्छ। किनभने बहुमतको नाममा, स्थिर सरकारको नाममा अधिनायकवाद लागू नहोस् र कुनै पनि सानाभन्दा साना मानिसहरूले, सीमान्तमा पारिरहेका मानिसहरूले उठाइरहेका आवाजहरूलाई पल्लो छेउमा घचेट्ने काम नहोस्। त्यो खतराबाट सधैँ हामी बचिरहनुपर्छ, त्यसको लागि खबरदारी गरिरहनुपर्छ। त्यो काम समाजको सबैभन्दा अग्रभागमा रहने सिर्जनाकर्मीहरू नै, स्रष्टाहरू नै हुने भएकोले त्यो पहिलो काम स्रष्टाहरूले गर्नुपर्छ भन्ने मेरो यहाँहरूसँग निवेदन रहन्छ। धेरै बोले यहाँहरूको कसैको चित्त दुख्यो, दुखाएँ भने अन्यथा नलिनुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद राजन मुकारुङज्यू। उहाँले आफ्नो के भन्छ यो यसलाई विचार उत्तेजक भनाइ राख्नुभएको छ। उहाँसँग धेरै पछिल्लो आन्दोलन, जातीय आन्दोलन, पहिचानको आन्दोलनसँग धेरै अनुभव र बहसको पूर्ण उहाँसँग ज्ञान रहेको हुनाले उहाँले यो विचार राख्नुभएको छ। उहाँलाई धन्यवाद। र उठ्यो।